जेनजेडले भोलि माइतीघरमा गर्ने स्वतःस्फूर्त आन्दोलनमा व्यवसायी दुर्गा प्रसाईलाई निषेध गरिने भएको छ। प्रसाई आएको खण्डमा उनी विरुद्ध ब्यानर प्रदर्शन गर्ने एक अभियन्ताले जानकारी दिए। जेनजेड जेनजी युवाहरू सरकारले सामाजिक सञ्जाल निशर्त खुलाउनु पर्ने, बुढा नेताहरू प्रधानमन्त्री नबन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निष्पक्ष नियुक्ति हुनुपर्ने लगायत माग राखेर आन्दोलनमा उत्रिन लागेका हुन्। यो आन्दोलनमा आफू पनि सहभागी हुने घोषणा प्रसाईले आज फेसबुकबाट गरेका थिए। तर आज तीनकुनेमा बसेको जेनजेडका अगुवाहरूको बैठकले भने उनलाई सहभागी नगराउने निर्णय लिएको हो। प्रसाई माइतीघर आएमा नट अलाउडको ब्यानर देखाउने निर्णय बैठकबाट भएको छ। यस अभियानका एक सदस्य रहेका आदित्य मिश्रले भने, उहाँ क्लिन मान्छे होइन, अदालतमा मुद्दा चलिरहेको मान्छे हो। हाम्रो आन्दोलनमा कसैलाई पनि निषेध छैन, तर उहाँ आउनुभयो भने नट अलाउडको ब्यानर देखाउने निर्णय भएको छ। यो आन्दोलन विशुद्ध जेनजेडको भएको समेत उनले दोहोऱ्याए। आजको बैठकमा अब आन्दोलनलाई कसरी अगाडि बढाउने भन्नेबारे छलफल भएको पनि आदित्यले बताए। भोलि बिहान 9 बजेदेखि थापाथली स्थित माइतीघर मण्डलामा जेनजेडले आन्दोलन गर्दैछन्।
हर हर दुर्गा, घर घर दुर्गा पक्का हो, घर घर दुर्गा हो।
ए हर हर घर, हर हर दुर्गा घर घर दुर्गा, ए नारा पनि आइसक्यो।
हो, यो त पहिल्यैदेखि आइरहेको, यो झन् अहिले त प्रमाणितै भयो
त्यो इन्डियातिर हर हर मोदी घर घर मोदी भन्थे, तपाईँहरूले हर हर दुर्गा घर घर दुर्गा बनाइसक्नुभयो।
होइन? पक्का हो। हो, दुर्गा साक्षात देवी माताको स्वरूपमा उहाँलाई एउटा साथ दिएर उहाँले जनता बचाउनु भएको छ। कुनै लोभ स्वार्थ छैन नि त उहाँमा, न उहाँले नगर्न सक्नुहुन्थ्यो नि, उहाँले आफ्नै व्यवसाय।
तर फेरि कतिपयले त के भन्छन् भने तपाईँले भन्नुहुन्छ उहाँमा कुनै लोभ छैन, स्वार्थ छैन, फेरि सत्तापक्षका ठुल्ठुला नेताहरूले के भन्छन् भने दुर्गा प्रसाईले त ऋण चाक्ली लिएको छ र त्यसले गर्दाखेरि चाहिँ उसले अब यो एक खालको अब चाहिँ नि अभियान चलाउने, यो गर्ने त्यो गर्ने, ऋण छल्नलाई हो भन्छन्।
हजुर, छैन छैन। हजुर, दुर्गा प्रसाईलाई उखेर दियो र दुर्गा प्रसाईको सम्पत्ति राखेर दियो। ब्याङ्क अन्धो छ र होइन र? 50% भन्दा कम चाहिँ नि सम्पत्तिको लोन दिन्छ
1 करोड लिनलाई 1 करोड लिने, 1 करोड ऋण लिनेलाई 10 करोडको घर राख्नुपर्छ।
हो कि होइन भन्नुहोस् त? न 100% भएको ठाउँमा 30% दिन्छ। अनि त्यस कारणले उहाँको सम्पत्ति देखेर दिएको, दुर्गा प्रसाई देखेर दिएको होइन नि।
त एमाले पक्षधरले त के भन्छ भने अलिकति ऋण माफ गरिदिने हो भने दुर्गा प्रसाई भोलि नै गएर केपी शर्मा ओलीसँग मिल्छन् भन्छन्।
हजुर हजुर, मिलेका छन् त, मिलेको छैन नि। जनताको आवाज उठाएर हिँड्नु भएको छ, मिल्नु भएको छैन। उहाँलाई धेरै अफर दिएको हो राज्यले, उहाँले नटेर्नु भएको हो।
ए अफर दिए।
जनताकै लागि उहाँ लड्नु भएको छ, जनताकै लागि जेल पर्नुभएको, यत्रो दिन जेलमा बस्नुभयो दुर्गा प्रसाई, जनताको लागि बस्नुभएको। त्यस कारणले
अब यो काठमाडौँ जिल्ला अदालतले चाहिँ नछोड्ने, पाटन उच्च अदालतले चाहिँ छोड्ने, यो कसरी भयो, कसरी सम्भव हो?
हजुर, त्यही त यो सरकारले चाहिँ
यो बिर्कोमा लाएको चाहिँ नि चिनीमा कसरी पस्यो कमिलो भन्नुहोस् त।
यसरी पस्यो। कमिला कसरी पस्यो भन्दाखेरि राज्यका चाहिँ नि सत्तामा बसेका न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले सत्ताको कुरा सुन्नुभयो, सरकारको कुरा सुन्नुभयो। अहिले जुन न्यायाधीशले गर्नुभयो सरकारको चाहिँ नि नियुक्ति भएको न्यायाधीश होइनन्, पक्कै पनि जनता
ए भनेको पाटन उच्च अदालतमा नियुक्ति भएको न्यायाधीश छैनन्।
होइन नियुक्ति हुनुभएको। उहाँले चाहिँ नि जनताको हितको लागि बन्नुभयो। दुर्गा प्रसाई अन्यायमा रहेछ, दुर्गा प्रसाईलाई अन्याय भएको छ भनेर उहाँले देख्नुभयो, न्यायको दृष्टिले उहाँले हेर्नुभयो,
अहिले त अब न्यायालयको पनि दुईटा भर्जन आयो नि त।
आयो।
काठमाडौँ जिल्ला अदालतले एउटा भर्जन दियो, पाटन उच्च अदालतले अर्को भर्जन दियो।
हजुर हजुर, दुर्गा प्रसाईले गरेकै थिएन त, दुर्गा प्रसाईले अन्याय गरेकै छैन, दुर्गा प्रसाईले मान्छे मारेकै छैन, दुर्गा प्रसाईले त्यस्तो अन्याय गरेकै छैन। त्यहाँ जुन तिनकुने घटनामा त जुन त्यो अश्रु ग्यास दुर्गा प्रसाईले खसालिदिएको हो होइन नि, गोली हानेको दुर्गा प्रसाईसँग उच्च छानबिन गर्नु पर्यो, त्यसपछि निस्किन्छ के हो भन्ने कुरा।
के भन्नुहुन्छ दिदीलाई भन्नुहोस् त तपाईँ।
त्यही हो, उहाँले जे भन्नुभयो त्यही हो,
उहाँले जे भन्नुभयो त्यही मौन समर्थन पुरै।
त्यही हो, सबैको साझा त्यही हो, सत्य सत्य कुरो त्यही हो।
सत्य त्यही हो नि त, सत्य कुरा हो नि,
अब फेरि सडकमा एक खालको सक्रियता देखिन्छ दुर्गा प्रसाईको पक्षधरको।
देखिन्छ देखिन्छ एकदम।
देखिनुपर्छ जनताको लागि, देशको लागि। देश विचार, देश नेपालै नरहे नेपाली कहाँ रहन्छ? नेपाल रहनुको, हामी नेपाली रहनको लागि नेपाल चाहिन्छ। त्यही भएर दुर्गा प्रसाईले आवाज उठाउनुपर्छ, देशमा परिवर्तन हुनुपर्छ।
यो भनेको अब नेपाल बचाउने भनेको दुर्गा प्रसाईले,
हो, दुर्गा प्रसाईले हो, दुर्गा प्रसाई जङ्गबहादुर हो,
दुर्गा प्रसाई जङ्गबहादुर हुन्, दोस्रो जङ्गबहादुर।
हो दोस्रो जङ्गबहादुर। हजुर,
तर जङ्गबहादुरलाई त फेरि कतिपयले क्रूर भन्छन्।
कहिलेकाहीँ क्रूर पनि हुनुपर्छ राम्रोको लागि, होइन र? राम्रो कामको लागि कहिलेकाहीँ क्रूर पनि बन्नुपर्छ। यसरी अन्याय गर्ने जनतालाई लगेर यत्रो दिन दुर्गा प्रसाईलाई थुन्ने के न्याय थियो? आज न्याय त पाउनुभयो नि त दुर्गा प्रसाईले।
तपाईँ राणाको युगको कल्पना गर्दै हुनुहुन्छ, अब दुर्गा प्रसाईले राणा युगमा जानुपर्छ।
कहिलेकाहीँ त्यो पनि हुनुपर्छ, कहिलेकाहीँ हुनुपर्छ नि त, होइन? होइन,
यत्रो सङ्घर्ष गरेर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आयो, अब फेरि राणा युगमा जाने?
होइन, यो जनताले बोल्नै नपाउने, जनताले आवाज उठाउनै नपाउने ल थुनिदिने यसो गर्ने सर के ठिक छ त? यो होइन नि, होइन, यो त अन्याय भएको छ जनतालाई। राम्रो युग होइन यो, बोल्नै पाएको छैन।
तर उनीहरूले त के भन्छन् भने, उनीहरूले भन्छन् गणतन्त्र आइसकेपछि तपाईँहरूको बालबच्चाले पढ्न पाए, खेल्न पाए, लेख्न पाए, बोल्न पाए।
हजुर, लोकतन्त्र आएको छैन, आएको छैन लोकतन्त्र। सबै विदेशमा गएका छन्, सबै विदेशमा जानु परेको छ। नेपाली बच्चाहरू 12 पास गर्ने बित्तिकै के पाए, के पाए?
12 पढ्ने बित्तिकै त्यसैले विदेश जानु पर्यो होला।
देशका जनताले काम पाए, यहाँ पाएनन् नि। त्यस कारणले सबै विदेशिनु परेको छ नेपालीहरू। अझ के भन्छन्, बहुबिहा ल्याउनु पर्छ अरे सरकारले।
बहुविवाहको कुरा आइसक्यो अहिले त, हेर्नुहोस् त, अफरै अफर, अब छानी छानी बिहे गर्ने।
त्यस्तो हो यो त एकदम हेर्नुहोस् त कति अन्याय। चाइनाले भनेको छैन यस्तो कुरा, जहाँ कि यति धेरै जनसङ्ख्या भएको इन्डियाले यस्तो कुरा ल्याएको छैन। नेपाल हाम्रो देश सानो देशमा त्यत्रो जरुरत छ, जनतै पुगेको छैन हाम्रो देशतर्फ भन्ने।
होइन दिदी, यो त बडो गम्भीर विषय उठाउनु भयो। भोलिको दिनमा तपाईँकै श्रीमानले चाहिँ अब छानी छानी अर्को बिहे गर्न थाल्नुभयो भने के गर्नुहुन्छ ल भन्नुहोस् त?
उहाँ त एमालेकै हो गरिरहनु भएको छ,
एमालेकै हो
एमाले पार्टी सदस्य गरिरहनु भएको छ, त्यस्तै गरिरहनु भएको छ।
गरिरहनु भएको छ? अचम्म कुरो गर्नुभयो त तपाईँले।
हामी पीडितै छौँ। हो, यस्तो अब एमालेहरू त्यस्तै हुन्छ।
ठुलै मान्छे हो कि क्या हो?
अब नभन्नु भइहाल्यो, सिद्धियो, नभन्दिनँ।
नाम भन्न मिल्छ भने अब छोडिदिनुहोस्, खैर त्यो नभन्नुहोस्, नाम नभन्नुहोस्, खैर केही छैन। भनेपछि यस्तो पनि भएको रहेछ।
देशमा भएको छ अन्याय भएको छ, जनतालाई अन्याय
तर फेरि सरकारले त्यही नियम ल्याउन खोज्दैछ।
हो। त्यही भएर दुर्गा प्रसाईं आउनुपर्छ यो देश।
अब बहुविवाह रोजी रोजी बिहे गर, 2वटा गर्ने, 4वटा गर्ने, 6वटा गर्ने, कतिवटा गर्ने,
हेर्नुहोस् त, एउटा कुरा जनता आफ्नो जनता पाल्न नसक्ने विदेशमा पठाउने, अझ बहुबिहा गर भन्ने कति अन्याय सरकार छ हेर्नुहोस् त, कति लज्जास्पद छ जनता बेच्ने।
त्यस्तो गर्नु थाल्यो भने त घरका श्रीमतीहरूले अनि खुकुरी उधार राख्छन् नि, अनि त्यस्तो भयो भने त।
त्यही भएर यो देशमा परिवर्तन हुनुपर्छ, राजा चाहिन्छ। दुर्गा प्रसाईले राजा ल्याउनुहुन्छ, हामी जनताले ल्याउँछौँ। देशमा परिवर्तन हुनुपर्छ, दुर्गा प्रसाईं प्रधानमन्त्री बन्नुपर्छ, बन्नै पर्छ।
दुर्गा प्रसाईं प्रधानमन्त्री बन्ने के कुरा गर्नुहुन्छ तपाईँ? यहाँ यो मतबाट आउने हो होइन, मतदान हुनुपर्छ प्रक्रिया।
हो, जनताले दिन्छ, हामी दिन्छौँ, हामी जनताले दिन्छौँ, हामी जनताले दिन्छौँ। दुर्गा प्रसाईलाई
84को चुनावमा दुर्गा प्रसाईं चुनावमा आउनुहुन्छ,
आउनुपर्छ। अब 84 हुनसक्छ नहुन सक्छ, दुर्गा प्रसाईं प्रधानमन्त्री बन्नुपर्छ, जनताले सुख पाउनुको लागि
त्यो त प्रत्यक्ष निर्वाचितै हुनु पर्छ त्यसको लागि।
हुनुपर्छ, हुन्छ, जनताले चुन्छन् दुर्गा प्रसाईलाई।
कस्तो तपाईँ त बडा विश्वासका साथ भनिराख्नु भएको छ।
हो नि, हामीलाई विश्वास छ।
यो जेलबाटै निस्किन 5-6 महिना लाग्यो,
यो त सरकारले थुनेर राखेको हो नि त,
अनि सरकारले देला त व्यवस्था परिवर्तन गरेर प्रधानमन्त्री बन्न।
हामी जनताले दिन्छौँ नि, हामी जनताले दिन्छौँ।
हस् हस्, देखाइरहेको छौँ यो दृश्य। त्यति बेला यो दृश्य हेर्न सक्नुहुन्छ। हामीले बडो रोमाञ्चक दृश्य पनि देखिरहेका छौँ यहाँ यति बेला। तपाईँहरूले आऊ आऊको नारा चाहिँ किन लाउनु भयो?
तपाईँको छ नि कैलालीमा
बाल मन्दिर, बाल मन्दिर, बाल मन्दिर भन्नुभयो।
यिनीहरूले बाल वृद्ध भनेर लामो लामो हात गरिरहेछ क्या जनताको, राज्यको।
खाइरहेछ।
यी दोहनको छ नि अब
होइन, तपाईँ आज यसरी आवेशमा किन आउनुभयो भने कि?
सधैँ हो, सधैँ सधैँ पूर्व छाने हो, सधैँ हो पत्रकारज्यू।
सधैँ हो, हो सधैँ हो। तपाईँ हामीसँग नरिसाउनुहोस् न।
होइन, सम्मान गर्छ चौथाङ्ग मिडियालाई। म चाहिँ नेपालको छ नि यो छ नि चन्द्र सूर्य झन्डा बोकेर नेपाल आमाप्रति छ नि आशीर्वाद लिँदै चौथाङ्गलाई चाहिँ म नमस्कार गर्छु।
अँ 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 धन्यवाद।
विदेशमा रहेका जम्मै आउँदैछन् अब।
अँ
दुर्गा प्रसाईं भोलि चाहिँ बाहिर छ नि
अँ
53 जना र छ नि 10 जना नेता भन्ने बित्तिकै फेरि गुरुहरू प्लेन चढेर आउँछ।
अँ
अब हेर्नुहोस् है,
अब फेरि तिनकुनेमा गएर प्रहरीसँग जुत्ने हो, ढुङ्गा हान्ने हो?
किन दाजुभाइ किन जुत्नु भने बाध्य बनाउँछन् उहाँहरूलाई।
होइन, तपाईँहरू पनि जुत्नु भयो नि त त्यहाँनिर।
ए तर सरकार छ नि तपाईँको चाहिँ कर्मचारी ओलीको, सुन्नु न, कर्मचारी ओलीको, प्रहरी ओलीको, न्यायालय ओलीको, अनि चाहिँ गर्दैनन्, निर्देशन दिन्छन् बिचराहरूले।
अँ अँ दाजुभाइ भन्ने प्रहरीलाई ढुङ्गा हान्ने तपाईँहरू? अँ अँ तपाईँले कसरी भन्नुभयो प्रहरी ओलीको भनेर?
किन होइन भने निर्देशन दिएर छ नि अनि चाहिँ बुढीबेडा गराउँछन्।
कसरी हो, के आधारमा हो प्रहरी ओलीको?
दाजुभाइ 4 जात 36 वर्णको फुलबारीमा सद्भाव भएर समाज बटुलेको छ नि बिचराहरूलाई छ नि बाध्य बनाउँछन् भने।
अँ हो, तपाईँ प्रहरीलाई पनि सम्मान गर्ने भन्नुहुन्छ, फेरि प्रहरी पनि ओलीको भन्नुहुन्छ त।
किन मेरो दाजुभाइ होइन, सरकारको छ नि अहिले उहाँहरू त सरकारको छ नि त, म वर्दी लाछु, उहाँहरू त छ नि वर्दीमा छ, सरकार हो उहाँहरू।
अनि दाजुभाइ अँ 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 तपाईँ पनि खाली वर्दीमा हिँडेको प्रहरी नै होइन र?
होइन, जनताको छ नि, हामी छ नि जनताको हो, जनता जनार्दन हो, सरकार हो जनता।
जनता पनि प्रहरी हो नि त। हो सरकार।